महिमान सचन्त जत्र पूर्वे साध्या सन्ति देवा। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री परमात्मने नमः। भगवानको
तपाईँ सँगै भोलिपल्ट आउनुहोस्। राधा कृष्ण भगवानको कस्तो छुचो पण्डित रहेछ, बोल्न दिँदो रहेछ भने नि केही हानिवाला छैन नारायण। कसैले धारे हात लाए पनि केही हुँदैन, धुप सल्काए केही हुँदैन नारायण। हेर्नुहोस्, त्यसो भएर सबैजनाले यतातिर सुन्नु पर्यो। भगवानले विचार गर्नुभयो, अब यी गोपिनीहरूलाई चोर दोष पनि लाउनु भएन, आफू पनि चोरबाट मुक्ति भइयो होइन। अब त थाहा भयो नि गोपिनीलाई कृष्णले होइन रहेछ भनेको सबैलाई थाहा भयो। सबैको नजरमा दही चोर ती पल्लाकी श्रीमान भन्ने थाहा छ होइन। अब तिनलाई पनि होइन रहेछ भनी पार्नु पर्यो नि त, न त ती पनि दोषी हुने भए, दुःख पाउने भए भनेर भगवान 4.5 वर्ष हुनुभएछ। हेर्नुहोस् है, 4.5 वर्ष भएका भगवान कृष्ण गोपिनीहरूसँग ग्वालबालहरूसँग गाई बाछा लिएर गोकुलका डिलसम्म जानुभयो। मतलब भगवान्ले वृन्दावन जान 5 वर्ष नभई जान पाउनुहुन्न। भगवान्लाई त्यो वरदान मिलेको छ। 5 वर्ष नभई भगवान्ले वृन्दावन टेक्न पाउनुहुन्न। गोकुलका डिलसम्म जानुभयो। यताबाट एकजना बाहुन बाजे पनि गर्मी महिना थियो, चैत वैशाखको घाम, गर्मी भएर खलखली पसिना काट्दै टोपीले मुख पुस्दै पुस्दै आउँदा रहेछन्। अनि भगवान त 4-4.5 वर्षका बच्चाले गएका ढोगे गुरुबा दर्शन गरे, मेरा बा कति ज्ञानी बच्चा होलान्, बाटो हिँड्लाई पनि ढोग्दा रहेछन्। अहिलेका जमाना छोरा छोरीले त बाबुआमालाई ढोग्न बिर्सिसके, बिर्सेन, पलाएर छोरो बल्ल ढोग्छ आमालाई, माता त्यस्तो औँसी हुँदैन। नारायण हेर्नुहोस्, बाबुलाई अहिले अब पढ्यो औँसीमा ढोग्छु भन्थ्यो, त्यो बेला नि जुठो पऱ्यो आउँदै आएन। राधा कृष्ण भगवानको कुन चाहिँ होला भन्नु होला त्यही पल्लारे होइन। अहिले जमाना छोराहरूले बा आमालाई ढोग्छन् त ढोग्दैन, आमाहरू ढोग्न दिन गाह्रो मान्ने, छोराहरू नढोग्ने। किनभने आमाले गाह्रो माने चाहिँ हिजो आमाले सासु ढोगेको नि त, त्यसो भएर क्या। अब छोरा बुहारीले के ढोग्नु नारायण, आफूले सिकाएको भए पो ढोग्नु। तर त्यतिखेर कृष्ण भगवान चाहिँ भने बाटो हिँड्लाई पनि ढोग्दा रहेछन्। यो कथा सुनेर कोही या कसैकी बुहारी आएको भए भरे घर गएर सासूलाई ढोगे जय भो, यति पुरा सुन्न पनि ढोग्न सकिँदैन भने भोलिदेखि नआए पनि भो। राधा कृष्ण भगवानको ए भोलि त पर्सा खाँदिनँ है, भोलि त आउनुहोस्, पर्सिदेखि चाहिँ नआउनुहोस्, भोलि त आउनुहोस्। 10 बजे बाबुलाई भिक्षा दिनु छ, 11 बजेदेखि 12 बजेसम्म तिल चढाउनु छ, अनि 1 बजेदेखि 2 बजेसम्म महाअभिषेक लिनु छ, टिका प्रसाद लाउनु छ। भोलि चाहिँ आउनु, तर मिल्छ भने आज घर गएर सासूलाई ढोगेर भोलि सँगै लिएर आउनु। राधा कृष्ण भगवानको सासू चाहिँ यहाँ आएका भए हामीले बुहारी पनि सुन्न पर्ने छ, के होइन भन्दा बुहारीहरू चाहिँ मन मनले भन्दा हुन्, तै ती सासूले सुनिनन्, तिनले सुने भए भन्दा नारायण। तर वास्तविक हो अवस्था, भगवान कृष्णले बाटो हिँड्नेलाई पनि ढोग्नुभयो। गुरुबा नमस्कार गरेपछि कसका छोरा होला नि यति ज्ञानी हेर बाटो हिँड्दा ढोग्दा छन्। बाबु तिम्रो नाम के हो सोध्नु। गुरुबा नाम त मेरो वासुदेव हो, सबैले कालो भएर कृष्ण कृष्ण भन्छ। मेरा बा कति राम्रो नाम रहेछ। अनि बाबु यहाँ किन बस्या सोध्यो नि त बुढा बाले। गुरुबा मेरा बाबा आमाको आज्ञा भएको छ, बाटो हिँड्ने बटुवाहरू आउँछन्, गर्मी महिना छ, गाह्रो भएर आउँछन्, बोलाएर दही दुध मही खान दिनु भन्नुभएको छ। गुरुबा दही खाने? मेरा बा मुख सुकाए बेला दही पाए, त्यो पनि बाहुनले पाएको, किन छोड्थे बा? नारायण, बाहुनले मात्रै दही खाएको भए 150 किलो पुग्थ्यो नि। खाने बेला सबैले खाए, दोष लाउने बेला जहाँ दही त्यही बाहुनको सही भन्छन्, जाडा दही कसले खान्छन्। राधा कृष्ण भगवानको दही सम्झ मुखा थुकायो होला होइन, त्यो पनि अझ गुलियो हाल्यो भए त मेरा बा जाडो छ र मात्रै, नत्र तै जाडो महिना सप्ताह लागिएछ। राधा कृष्ण भगवानको दही खान पाइन्छ भनेपछि बुढा बाहुन पनि त्यो बच्चाका पछि लागेर गएछन्। हेर्नु त्यो साना बच्चा 4.5 वर्षका बच्चाले बोलाएपछि जानुहुन्थ्यो। खाना पाइन्छ भने हो कि अरे घरका जाने पठाएका होलान् भने बिचरा बाहुन बा पनि पछि लाएर गएछन्। भगवान कृष्ण आफ्ना गोठा किन लान्थे, त्यो पल्लाली गोपिनीका लगेछन्। अनि भन्नुभयो गुरुबा म त सानो छु, झिकेर दिन सक्दिनँ, यो पोलङ धरी छ अरे के बडे भाँडो थियो। पोलङ भनेको काठको हुन्छ क्या, तलमाथि बराबरी भएको बाल्टीको जस्तो अल्को भाँडो हुन्छ, 4-5 पाथी 10-8 पाथी जाने।
त्यस्तो भाँडो देखाइदिनु भएको छ गुरुबा, यहाँ भरि छ। मेरा बा गुरुबाले पनि दही कति रहेछ यसो निरो हेर्न लागेका थिए। त्यही बेला पछाडिबाट भगवानले बाहुनबालाई घचार दिएछन्। बाहुनबाको टाउको दहीभित्र पसिहाल्यो। निस्किँदाखेरि मेरा बा दही टाउकाबाट गोडासम्म। राधा कृष्ण भगवानको राधे राधे। एक थोपो खान भएको दहीले चुर्लुम्मै नुहाएर बाहुनबा बाहिर निस्किँदै थिए। भगवान झन् बाटा छिटा थिए, कुद्दै बाहिर गएर ए गोपिनी हो, मलाई दही चोर भन्थ्यौ नि, दही चोर त यिनी बुढा बाहुन पो पल्काएर छन्। सारा गोपिनीको लर्को आयो, दही चोर बाहुन भने कतिले हिर्काए लौराले, कतिले माटोले ढुङ्गाले। मेरा बा दही खान गएका बाहुन भने घोल्ट्याङ घोल्ट्याङ गर्दै। राधा कृष्ण भगवानको। आदरणीय भक्तजनहरू, तपाईहरूमध्ये कतिलाई लाग्यो होला भगवानले पनि ब्राह्मणलाई दुःख दिनुहुन्थ्यो त होइन? भगवानले ब्राह्मणलाई कहिले दुःख दिँदैनन् भन्नुहोस् त। भगवानको अवतार भएकै ब्राह्मणको कारण, गाईको कारण। किन ब्राह्मण, गाई, बालक असहाय हुन्छन् अवस्था। भन्न पो दुनियाँ सबै के भन्छन्, बाहुनहरूले सबै अधिकार लिए नारायण, बाहुनले के लिएका छन् हेर्नु। ब्राह्मणले पढ्ने पढाउने, दान लिने दिने, एक गर्ने गराउने भन्दा अरू काम केही गर्न हुँदैन। ब्राह्मणले व्यापार गर्न पाइन्न, ब्राह्मणले राजनीति गर्न पाइन्न, सारा अधिकार पाउने जति कसले अरूले हो। तर अहिले पो ब्राह्मणले ब्रह्मकर्म छाडेर सबैतिर भ्याएर न त शास्त्रले त ब्राह्मणलाई पढ्ने पढाउने, दान लिने दिने, एक गर्ने गराउने भन्दा अरू केही अधिकार दिएको छैन। ब्राह्मणले त सबै अरूको कल्याण गर्ने हो। घर घर जाने तिम्रो कल्याण हो, सुख हो, शान्ति हो, तिम्रा छोरा नाति पनातिको वृद्धि हो, सन्तानको सन्तान चिरञ्जीवी हुन्, ग्रह शान्ति होस् बाहुनबाले भनिदिने होइन। सबै उनको शान्ति भएपछि हिँड्ने बेला गुरुबा हस्त हजुर भनेर खाम दिएछ, त्यहाँभित्र कति पो छ के थाहा। नारायण हेर्नुहोस्, त्यसैले निर्वाह गर्नु पर्ने हो नि बाहुनले होइन। तर तिनी ब्राह्मणलाई अहिले आपत परेपछि भगवान आउनुभयो र भगवानको नाम, भगवानलाई वन्दना गर्दा के भनिन्छ? नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। गाईको र ब्राह्मणको रक्षा गर्न आएका भगवानले पनि ब्राह्मणलाई यस्तो दुःख दिन्थे त? तर यहाँ किन दुःख दिए भनिबक्सेला भने यी ब्राह्मणको भेष धारण गरेर आएका मथुराका कंसको पुरोहित रहेछन्। हेर्नुहोस् है, यी बाहुन चाहिँ को रहेछन्? मथुराका कंसको पुरोहित। कंस त पापी थियो होइन, अब कंसका पुरोहित चाहिँ पुण्यात्मा हुन्छ त? नारायण हरि हेर्नुहोस्, कंसलाई खुसी पार्न पाए धेरै कमाउन पाइन्छ भनेर ब्राह्मणको भेष धारण गरेर पैसा कमाउनका लागि कुकर्म गर्ने पाखण्डी बाहुन जो थियो नि, त्यसलाई भगवानले विचार गर्नुभयो, हे ब्राह्मण तिमी गोकुलका बालकलाई लट्याएर मार्न आएका। त्यो बाहुन किन आएको रहेछ? गोकुलका बालकलाई लट्याएर मार्न आएको थियो। भगवानले थाहा पाइहाल्नुभयो, हे बाहुन बा तिमीले के बालकलाई लट्याउँछौ, बरु म बाटैमा पट्याइदिन्छु भनेर भगवानले गएर ती ब्राह्मणलाई दण्ड दिएर पठाउनुभयो। त्यो बाहुन फर्काइ गएपछि मथुरामा के भन्यो? हे महाराज कंस, गोकुल गइसक्नु छैन, बच्चा बच्चाले ढुङ्गो हान्दा रहेछन्, त्यहाँ गोकुलमा त सबैजनाले भेटेपछि पिर्दा रहेछन्, महाराज जान सकिन्न भनेर सातो गएछ। अब भोलिपल्टदेखि त्यो बाहुन आएन, अनि भोलिपल्टदेखि गोकुलमा दही चोर्न पनि छोडे। अब सबैलाई थाहा भयो त्यही बुढो बाहुन पल्काएर चाहिँ लौरो खाएर गएपछि अब फर्केर आएन। राधा कृष्ण भगवानको। अब भगवान दही चोर भए त भएन, भगवान दही चोर पनि भएनन्। भगवानको बाललीला पनि अगाडि बढ्यो। अनि भगवान कृष्णकी आमा यशोदालाई अलिकति दुःख लाग्यो कि मेरै छोराको कारण हिजो एउटा बाहुनले लौरो खाए रे, यो मेरो बाबुले अलि गल्ती गर्यो कि लाग्छ नि। आमाले सधैँभरि छोराछोरीको गल्तीलाई प्रोत्साहन गर्नु हुँदैन जस्ता। कहिलेकाहीँ छोराछोरी गल्ती गरे भने आमाले थर्काउनुपर्छ, तर्साउनुपर्छ, गाली गर्नुपर्छ। तर पल्लाहरकी हाम्री आमा कस्ती छन् थाहा छ? छोराछोरी बोर्डिङ जाने बेला कहिलेकाहीँ थपक्क साथीको एउटा कापी चोरेर ल्याउँछ है बच्चाले, चोर ल्याएपछि बाबु लुकाउ लुकाउ भन्ने खालको हुन्छ नि। हो, छोरछोरी चोर बनाउने आमा हुन्। तपाईँहरूलाई भने नि ती आमालाई चोर्न सिकाउने, फट्याइ सिकाउने, नराम्रो काम सिकाउने बाबु आमा हुन् जस्ता होइन। एउटा घर जुन एउटी आमाले पल्लारेको खोर्सानी चोरी छन् रे क्या, गाउँमा या सहरमा होइन, पहिला घरमा बन्दैको कुरा होला। पल्लारे खोर्सानी चोरी छन्, सानो 5 वर्षको बच्चो थियो। अनि आमालाई बच्चाले भन्यो, आमा यो बारी त हाम्रो होइन नि, किन टिप्या भन्यो नि।
बाबु पल्लारकी आमाको नभनिदिए नि भने हुन्छ हुन्छ भन्यो। 5 वर्षको बच्चो भरे बेलुका पल्लारकी आमा आइन्, बाबु हाम्रा बारीमा को पसेछ आज पाइलै पाइला देखिन्छ, हाम्रै आमा खोर्सानी टिपेर ल्याउनु भएको नभन्नु भनेको छ। राधा कृष्ण भगवानको आमाले पिटिछन् बच्चालाई नभन् भने होइन। अनि 2-4 वर्षपछि अलिक ठुलो भयो नि, अब ढाँट्न सिपालु भयो नि, हाम्रै आमाले त चोर्या होइन भनेपछि मेरा बाबु कति ज्ञान लेखेन त, छोरोले हिजो साँचो बोल्दा कुट्ने त्यही आमा हुन् होइन। अनि भरे झुटो काम गर्यो नराम्रो काम गर्यो भनेर पनि पिर मान्ने तिनी आमा हुन् भने छोराछोरी पहिला बिलाएर पछि आफ्ना पुर्पुरामा छामेर पाइन्छ र। नारायण हेर्नु, छोराछोरीलाई ज्ञानी बनाउने हो भने आमाले हर गल्तीलाई छोरालाई कहिल्यै माफी दिनु हुँदैन। छोराले गरेको गल्तीलाई, छोरीले गरेको गल्तीलाई खबरदारी गर्नुपर्छ। कहिलेकाहीँ तपाईँका छोराछोरी गल्ती गरे भने पल्लारकी आमा कराउन आइन् भने पल्लारकीका आमाका छेउमा छोराछोरीलाई कहिल्यै पनि उचाल्नु हुँदैन, पल्लारकीसँग झगडा गर्नु हुँदैन, आफ्नै छोराछोरीलाई गाली गर्नुपर्छ, एक दुई थप्पड दिनुपर्छ, अनि छोराछोरी सधैँ नियन्त्रणमा आउँछन्। तर हाम्री आमाहरू के गर्छन्, एक दिन मास्टरले विद्यालयमा कुटे भने अभिभावक भएर जान्छन् कराउन, मेरो छोरालाई किन कुटिए, अनि भोलि पर्सि बाउलाई लौराले हान्दाखेरि थाहा पाउँछन् जाति हो। राधा कृष्ण भगवानको कस्तो पण्डित त जाति भयो भन्दो रहेछ भन्नु होला, जाति भयो नारायण। पहिले आफूले तह लाउन नसकेका छोराछोरी अर्काले तह लगाइदिन्छ। अझ हाम्रै आमाहरू त अहिले के कतिसम्म बिग्रिया छन् भने आफ्ना छोरो केही भन्दा तह नलाग्ने भयो, बेला बेला चुरोट खान थाल्यो, गाँजा खान थाल्यो, मौका परे बेला उतैतिर बस्न लागेपछि छोरो तह लाएन, बिहे गरिदिनु पाए तह लाग्छ कि भन्छ। नारायण आफ्ना छोरो तह लाउनु नसके अर्का छोरीलाई तह लाउँछ, मैले त तह लाउनु पर्दैन भनिदिन्थेँ। नारायण राधा कृष्ण भगवानको होइन, आफ्ना छोरालाई आफूले तह लाउन नसकेर अनि अर्काकी छोरी आएर तह लगाइदिन्छे कि भने आशा गर्ने मूर्ख होइन बाबुआमा, महामूर्ख हुन जस्ता। त्यसो भएर सन्तान तह लाउनुपर्छ बेलैमा। अहिले 4.5 वर्ष भएका कृष्णलाई आमाले गाली गर्नुभयो एकान्तमा राखेर, बाबु तिमीलाई सबैले गाली गर्छन्, तिमीलाई गाली गरेर सुन्दा दुःख लाग्छ, तर तिमी बिगो मात्र गरेर छोरी मेरा बाबु बिगो नगर है भन्नुभयो। आमा खेल्ने कुरो केही भए बिगो गर्दिनँ भन्यो। बच्चालाई खेल्ने कुरो चाहियो नि त, बच्चाले बिगो नगरेर के गर्ने हो, के ल्याइदिउँ त बाबु भन्नुभयो। आमा मलाई बंसी बाजा ल्याइदिने हो भने बिगो गर्दिनँ। ल आमाले आजै जानुभयो मथुरामा गएर एकापट्टि कालो कालो देखिने मोतीको माला जोडेको, चाँदीले गठन गरेको अति राम्रो बंसी बाजा ल्याइदिनु भयो। जुन दिन भगवानले बंसी बोके अब नाम भयो वंशीधर, वंशी गोपाल भगवानको मुरलीधर पनि भन्छ। भगवानको नाम मुरलीधर। भगवानले वंशी पाएपछि त अब भोलिपल्ट बिहानै उठेर वंशी बजाउन थाली गए। हेर्नुहोस्, गोपिनी घर धर्ना गर्दा गर्दै थपक्क छोडेर आएर सुन्न थाले, खोले पकाउनु कता, घाँस दिनु कता, गाई दिनु कता, झन् बर्बाद। हेर्नुहोस्, घाँस गएका गोपिनीहरू भर्खर घाँस बोका लिएर पुग्या हुन्छन् उहाँ पाखामा, यहाँ बसेर कृष्णले वंशी बजाएको सुनेपछि डोको नालो छोडेर कुदेर त्यहीँ आइहाल्छ। नारायण गाई बाछा लिएर गएका गोपिनीहरू पहिला पहिला 5 बजे आउँथे अरे गाई बाछा लिएर, अहिले भगवान्ले 12 बजेतिर त्यता फर्केर वंशी बजाएपछि गोपिनी गाई बाछा लिएर कुदेर आउन थाले। हरे भगवान, यशोदा मैया तिम्रो छोराले बर्बाद पार्यो, के गर्ने अब? वंशी बजाइदिन्छ, नआऊ भने मान्दैन, मन आइहाल्छ। गोपालहरूले गाली गरे गोपिनीहरूलाई, किन चाँडै आएको? उनले नढाँटी भने, हरे राम कृष्ण काले कृष्ण काले कृष्ण कालेले मनै चोरी लगिहाल्यो बंसीवालेले, कृष्ण काले कृष्ण काले आहा कृष्ण काले कृष्ण काले आहा कृष्ण काले कृष्ण काले। अलि ताली बजाउनु भोक लाग्यो, जय हो। आहा कृष्ण काले कृष्ण काले कृष्ण कालेले आहा बंसी वालेले बंसी वालेले बंसी वालेले बंसी वालेले मनै चोरी लगिहाल्यो।
बंसीवाले मनै चोरी। आहा कृष्ण काले कृष्ण काले, आहा मनै चोरी लागिहाल्यो बंसीवाले। बंसी गोपाल भगवानको। आदरणीय भक्तजनहरू, गोपिनीको मन बंसीवालाले चोरिदियो। अनि गोपालले अब हैरान लागेपछि के गर्नु त, बरु त्यसलाई पनि लान पाए भन्न थाले। त्यसलाई पनि वृन्दावन लान पाइन्छ भने भोलिदेखि चाँडै आउनुहुन्न, लौ त भन्नु पर्यो भनेर सारा गोपालहरू गएर यशोदालाई बिन्ती गरे। यशोदा चिन्तित छोराले बंसी बजाएपछि हाम्रा गोपिनी चाँडै आउन लाए बिन्ती लाग्छ भने छोरालाई पनि पठाइदेऊ वृन्दावन। नारायण अब नपठाइसो भाइ। सारा गोपिनीको जो प्रस्ताव अनुसार यशोदा मैयाले भन्नुभयो, बाबु कृष्ण तिमी वृन्दावन जाने हो त? माता पाए जान्थे म त। ल त्यसो भए जाऊ है त भएर भोलिपल्ट बिहानै यशोदा मैयाले कृष्णलाई वृन्दावन जाने अनुमति दिनुभयो। आज पहिला दिन वृन्दावन जाने भनेपछि फुरुक्क परेका कृष्ण रमाइलो लागेर धेरै पनि खान रुचेन होला होइन? धेरै रमाइलो लागे पनि रुच्दैन, धेरै नरमाइलो लागे पनि रुच्दैन होइन? ठिक्क कहिले हुने हो नारायण हेर्नुहोस्। तब यशोदा मैयाले चाँडै खुवाउनुभयो कृष्णलाई। अब दिनको 4 ट्याम दही दुध खाएर बसेका कृष्ण 5 वर्षका बालक आज वृन्दावनमा त गए, तर जाने बित्तिकै भोक लाग्यो भन्न थाले नारायण। ऐ मध्याहमा प्रसादी खाएको होइन? ए तपाईँहरूलाई भनिएछ कृष्णलाई चाहिँ गोपीले भने खाएर आएको होइन, खान त खाएर आएको, बिहान हतार हतारमा अलिकति खाइयो, अहिले त भोक लाग्यो, सानो बच्चाले भोक लाग्यो भनेर गन्जन गर्न थालेपछि अरू गोपिनीहरूलाई पिर पऱ्यो नि त। हेर्नु कस्तो अचम्म छ हेर्नुहोस्, कहिलेकाहीँ भगवान्ले खाइदिए हुन्थ्यो भन्दा खाइदिँदैन होइन, कहिलेकाहीँ नखाइदिए हुन्थ्यो भन्दा धेरै मिल्ने, यस्तो संसारको नियम छ हेर्नुहोस् त। भगवान्को लीला अपार छ। कहिलेकाहीँ खान पाए हुन्थ्यो भन्दा पाइँदैन, पाइन्छ। एकपटक कोटी होम लाउन भएर म खेती गरेर गएको थिएँ 2 वर्षको लागि, म जङ्गल पसेको थिएँ। 2 वर्ष खेती गरेर आएको अनाजै कोटी होम लगाएको हो, धेरै कमाएको होइन। 2 वर्षमा 315 मुरी धान, नारायण हरि हेर्नुहोस्, 315 मुरी धान, 10 मुरी गाईको घिउ, 13 मुरी तिल र 45 मुरी जौ बनाएको थिएँ मैले 2 वर्षमा। हेर्नुहोस्, त्यो एक्लै हवन गरेको थिएँ नारायण, आयोजक आफै हो। त्यतिखेर नि मैले एउटा काँचो स्याउ पाए हुन्थ्यो भन्दाखेरि कसैले दिँदैन थियो नारायण। आज हेर्नु जताततै स्याउ नै स्याउ छ, खाना मिल्दैन नारायण। राधा कृष्ण भगवानको यदि छैन त हेर्नु त, केरा र स्याउ, सुन्तला र अनार मेरा बा। अब अहिले हेऱ्यो दङ्ग पर्नुहोस् नारायण। कोही बेला त्यो खन्ने बेलामा काँचो स्याउ नस्पाती बोक्रै खाइन्थ्यो, खाइँदैन थियो, त्यतिखेर पाइँदैन थियो। भने यो सबै कुरो के रहेछ भने जस्ता कसैले चाहेर मात्र मिल्ने होइन, प्रारब्धमा आउनुपर्छ। दिनेवालाको पनि भाग्य चाहिन्छ, खानेवालाको पनि भाग्य चाहिन्छ होइन। कसैको दाना लुचाले खाइदिन्छ होइन, कसैको दाना गएर सत्कर्ममा खर्च लाग्छ, कसैको सम्पत्ति हस्पिटलमा गएर त्यो इमर्जेन्सीमा खर्च हुन्छ भने कसैको सम्पत्ति सप्ताह लाउँदा खर्च हुन्छ। सम्पत्ति त सम्पत्ति त हो आखिर। मेरो एउटा भक्तले सप्ताह लाउनु ट्याक्क जुधाएको हो, तिनले सप्ताह लाउनभन्दा अगाडि बिरामी भए उपचार गर्न पर्यो, 3 वर्ष भयो सप्ताह लाउन फेरि सम्भव मिलेकै छैन, भएको पैसा सिद्धियो। भने यो सप्ताह लाउनलाई पनि भाग्य चाहिए जस्तै खुवाउनलाई पनि भाग्य चाहिन्छ। बिना भाग्य कसैको दलमा दाना खान पनि पाइँदैन, कसैले खाइदिए हुन्थ्यो भन्दा नि पाइँदैन। आज गोपीलाई त्यस्तै भइरहेछ हेर्नु, भगवान भोक लाग्यो भन्नुहुन्छ, दिने कुरो छैन। हिजो कोठाभरि दही दुध घिउ मक्खन हुँदाखेरि खाइदिने हुँदैन थिए। हे कृष्ण के गरौँ, हामीसँग त केही पनि छैन भन्नु पर्यो नि परेन? छैन त नभएको कुरो छैन। भगवान गणगण गर्नलाई 5 वर्षका बच्चा भोक लाग्यो भोक लाग्यो भन्न थाले। भगवानको त्यो पीडा देखेर गोपिनी पर बसेर आँखा र आँसु झारेर बर्र आँसु झारेर रोएका छन्। त्यही बेलामा एउटी सबरी नामकी आमै पनि डालाभरि फलफुल बोकेर जाँदै रहेछन्। भगवानले देख्ने बित्तिकै फुत्त जानुभयो, आमा के ल्याउनु भएको? भगवान त मिठो बोल्थ्यो नि, अब नामै त भगवान कति मिठो बोल्नुहुन्थ्यो होला नारायण हेर्नुहोस्, मिठो बोल्ने भगवान, त्यो पनि 5 वर्षका बच्चा होइन, बच्चाले सानो बेलामा मिठो बोल्छन्। आमा के ल्याउनु भएको? बाबु फलफुल ल्याएको बा, फलफुल। अनि कहाँ लाने त यो? बेच्न लानलाई।
हामीलाई भोक लागिरहेको थियो, अलिकति भए बच्चा भोकाका रहेछन्, खाउन त भएर आमाले थपक्क डालो बिसाउनु भयो। बुढी आमाले डालो बिसाउने बित्तिकै कृष्णता हुने छटपट्टि गर्नेवाला हत्तपत्त ढाकेको कपडा झिकेर हेर्दा त डाला भरिरहेछ। ए साथी हो झट्टै आउन, डाला भरिको रहेछ भनेर बोलाउनु भयो। सारा गोपिनी ग्वालबाल आयो वरिपरिबाट घेरे, बुढी आमै पल्ला छेउमा होइन, सानो बच्चा त भित्र भित्र घुस्थ्यो नि त, बुढी आमा पल्ला छेउमा लाउनु भयो। भगवान्ले बाँड्दै बाँड्दै जानुभयो। पछि एउटा बाँकेर आफूले खानुभयो, आमा तपाईँलाई कति गरम भइरहेको थियो होला, हामीले हलुका बनाइदिउँ, बिस्तारै जानुहोस् ल। नारायण, अहिले कि आमै भए लौरो लिएर जान्थ्यो जानु। सप्ताहमा जाने भएर फलफुल किन्ने बेला एउटा बच्चाले आएर आमा भोक लागिरहेछ एउटा भनेर माग्यो भने हत्तपत्त दिने खालको आमा कमै पाइन्छ जस्तो, हत्तपत्त दिइहाल्दिनँ, तँलाई आफूले चढाउन लान लाग्यो, जसलाई चढाउन लाग्यो त्यही न यता कृष्णको रूप लिएर आएको हो किन होइन, के थाहा। त्यसो भएर नचिनेका व्यक्तिले आएर मागे भने आफूसँग भएको कुरो दिँदा मिल्ने कुरो प्रेमले दिनुपर्छ जस्ता। भगवानलाई चढाउने भनेर राखेको भए पनि कोही कसैले माग्न आए भने आपत्ति नमान्नुहोस्, किनकि तपाईँ हामीले चढाउने भगवान नै त्यो रूप लिएर आए किन के थाहा। त्यसो भएर प्रेमले दिनुपर्छ। आमालाई थाहा थियो बिचरा भोका बच्चा खाउन त भोलि टिपाउँला भनेर आमा खुसी भएर जानुहुन्थ्यो। घर पुग्ने बेला भएपछि भगवानले विचार गर्नुभयो, आमाले कत्रो प्रेमले खान दिनुभयो, केही त दिनै पर्यो भनेर त्यसै डालोमा सुना चाँदी हिरा मोती मणि माणिकको सृष्टि गरिदिनु भयो। आमाको डालो गरम भयो, विचार गर्नुभयो कतै बिग्या बच्चा होला, ढुङ्गो हाल्थ्यो होला, घर गएर हेरौँला भएर जाँदा जाँदै पिँढीगाडीबाट उक्लनै सकिनन्, मतलब डालो त्यति गरम भएछ। पिँढीगाडीमा डालो बिसाएर हत्तपत्त झिकेर खोज्दै त्यो पछौरा हटाएर हेर्दा त डालाभरि सुनचाँदीको रहेछ। हे मेरो भगवान, तिमीलाई त मैले साधारण बालक देखाएको थिएँ, तिमी त योगेश्वर भगवान पो रहेछौ। तिमीले आयो फलफुल पनि माग्यौ, मैले दिएको फलफुल पनि खायौ, तर अनुहार हेर्नै बिर्सेछु। ल फलफुल मागे हो, खाएका पनि हौ, तर मैले अनुहार चाहिँ हेर्न बिर्सेछु नि भगवान, तिमीलाई मैले देखेँ चिन्न सकिनँ। हजारौँ बालकका बिचमा तिमी कुन चाहिँ हो, मैले चिन्न सकिनँ भनेर आमाले डालो राखेर कुद्दै कुद्दै जानुभयो। अहिले त्यहाँ पुग्दा भगवान गइसक्नु भएछ गोकुलमा। यता बुढी आमा रुँदै रुँदै भयमा लडी बुढी गर्न लागिन्, हे भगवान तिमीले यहीँ टेका हो, तिमीले यहीँ बसेर मलाई फलफुल मागे हो भनेर भुइँमा लडी बुढी गर्दै रुनुहुन्छ अवस्था। जसरी बुढी आमाले अहिले रोएर भगवान पाइनन्, त्यसै गरी यो गाउँका सबै भक्तले हाम्रा थापा परिवारले निन्दा गरेका थिए होइन, गरे हो। जो जति भाग्यमानी थिए कुदेर आइहाले अवस्था, जसको भाग्य थिएन ती आउनै पाएनन्। तिनले साङ्ग्या भोलिपल्ट यो पटानीमा लडी बुढी गएर के पाउलान् र नारायण। हेर्नु मौका आउँछ पर्खँदैन, बग्या खोलो फर्कँदैन है, के भने होइन।
व्यवस्थापन परिवारको, आउने श्रोताजनहरूको, टोलवासीहरूको, नगरवासीहरूको, नेपाल आमाको माताको, भक्त र भगवानको, सद्गुरुदेव भगवानको, सद्गुरुदेव भगवानको आजको आनन्दको
कस्तो छ के?